काठमाडौँ जिल्लाको कागेश्वरी मनहरा नगरपालिका वडा नम्बर 6 मूलपानी बाबाचोकमा रहेको बिध्या आर्जन स्कुलको 32औं अभिभावक दिवस तथा वार्षिक उत्सव कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। 2 दिनसम्म चलेको उक्त वार्षिक उत्सव कार्यक्रममा नर्सरीदेखि कक्षा 10 सम्मका विद्यार्थीहरूले विभिन्न रचनात्मक तथा साङ्गीतिक प्रस्तुति दिएर अभिभावकहरूलाई मन्त्रमुग्ध बनाएका थिए। विद्यार्थीहरूको प्रस्तुति सँगसँगै शिक्षिकाहरूको नृत्यले समेत अभिभावकहरूको मन जित्न सफल भएको थियो।
शिक्षामा गुणस्तरमा ठुलो योगदान पुर्याएको छ, जसले विद्यालयको उज्यालो भविष्य र विद्यार्थीको उज्यालो भविष्यमा कोसे ढुङ्गा साबित गरेको छ। म ती तमाम अभिभावकहरू जो चाहिँ कडा मेहनत गर्नुभएको छ, त्यसलाई धन्यवाद दिन चाहन्छु र त्यसले हामीलाई एउटा हर्ष र गर्व महसुस गराएको पनि छ।
2 वर्षसम्म कागेश्वरी मनहरा नगरपालिकाका विद्यालयहरूभित्र एसईई परीक्षाको नतिजामा उत्कृष्ट हुन सफल बिध्या आर्जन स्कुलका भाइबहिनीहरूको पढाइ सँगसँगै अतिरिक्त क्रियाकलापहरूमा पनि विशेष जोड रहेको पाइन्छ।
उपस्थिति यस क्षेत्रका लागि अद्वितीय बन्दै गइरहेको छ। यो पुरानो विद्यालय मात्रै होइन, यसबाट उत्पादन, यसले 10 कक्षासम्मको अध्यापन यस विद्यालयमा गरेर माथि जानुभएका साथीहरूले आफ्नो ठाउँमा जुन पोजिसन बनाउनु भएको छ त्यो हाम्रो विद्यालयको पहिचान हो। त्यसैले यो पहिचानलाई अडिग राख्नको लागि अहिले हाम्रो जुन म्यानेजमेन्ट टिम अगाडि बढिरहेको छ, पक्कै पनि ब्याक टु ब्याक पर्फर्मेन्स यहाँबाट आइरहेको छ, यहाँहरूले देखिरहनु भएको छ, बुझिरहनु भएको छ। हाम्रा पूर्व विद्यार्थीहरूले आफ्नो ठाउँमा जुन पोजिसन प्राप्त गर्नुभएको छ त्यसलाई निरन्तरता दिँदै 2074 सालको एसईई परीक्षामा नगरको सर्वोत्कृष्ट विद्यालय बन्नुका साथै गत सालको एसईई परीक्षाको रिजल्टमा पनि यस विद्यालयले नगरपालिकाको सर्वोत्कृष्ट रिजल्ट हासिल गर्न सकेको कुरा यहाँहरूका सामु सगौरव राख्न पाउँदा म गौरवान्वित छु र यो खुसी यस अवसरमा यहाँहरू सबैसँग साट्न चाहन्छु। यहाँहरूको विश्वास जुन हिसाबले हामीप्रति छ त्यो विश्वासलाई एक इन्च पनि डगमगाउन हामी दिने छैनौँ। यहाँहरूले जुन विश्वासले आफ्ना साना नानी बाबुहरूलाई हाम्रो काखमा सुम्पिनु भएको छ त्यसलाई हामी यहाँहरूले घरमा दिएको माया, प्रेम र शिक्षा जुन छ त्यसलाई कायम राख्दै यहाँहरू घरको शिक्षक हुनुहुन्छ, हामी विद्यालयको अभिभावक छौँ भन्ने भावनालाई कायम राख्दै यहाँहरूको विश्वासलाई आगामी दिनमा हामी कटिबद्धताका साथ पुरा गर्नेछौँ भन्ने कुरा पनि विश्वास दिलाउन चाहन्छु।
32औं वार्षिक उत्सवको कार्यक्रमको अवसरमा बाह्य विद्यालयबाट आएका अभिभावकको प्रतिक्रिया यस्तो रहेको छ।
हजुर नमस्ते, म सम्झना राई अर्मानी। मेरो घर चाहिँ ताप्लेजुङ, मेरो कर्मथलो चाहिँ ताप्लेजुङ, मेरो माइती घर चाहिँ ओखलढुङ्गा।
जस्तो तपाईँ आज एउटा विद्यालयको प्यारेन्ट्स डेमा आइरहनु भएको छ, बच्चाहरूले विभिन्न अतिरिक्त क्रियाकलापहरू देखाइरहेका छन्, तपाईँले कसरी महसुस गर्नुभएको छ, के भन्न चाहनुहुन्छ?
हजुर, आज विशेष गरी यो यहाँको स्कुलको प्यारेन्ट्स डेमा म पनि सहभागी हुन पाएँ, उपस्थिति हुन पाएँ र यहाँको नानी बाबुहरूको चाहिँ एक्टिभिटिजहरू देखेर एकदमै खुसी लाग्यो। विभिन्न सांस्कृतिक कार्यक्रमदेखि लिएर विभिन्न नाटकदेखि लिएर हरेक क्रियाकलापहरूलाई चाहिँ उहाँहरूले हाम्रो माझ पस्किनु भएको थियो। एकदमै खुसी लाग्यो, एकदमै प्रसन्न छु म चाहिँ।
जस्तो तपाईँ पढ्ने बेलाको विद्यार्थी र अहिलेको विद्यार्थीहरूमा हैन यो पढाउने सिस्टमहरूमा अतिरिक्त क्रियाकलापहरूमा के फरक पाउनुभयो?
फरक चाहिँ धेरै छ यो विषयमा हैन। वास्तवमा भन्नुपर्दाखेरि पहिला हाम्रो पालामा यस्तो थिएन। पहिला पहिला अब यस्तो अभिनय क्षेत्रलाई भनौँ, अब डान्स हेरौँ, अब करातेहरू हेरौँ, अब सिङ्गिङ, डान्सिङ, अब हरेक यस्तो खेलकुद सम्बन्धी, अभिनय सम्बन्धी यस्तो खासै थिएन हाम्रो पालामा। तर अहिलेको सिचुएसनमा अहिलेको नानी बाबुहरूलाई एकदमै जुन अवसर पाउनुभएको छ होइन, र त्यही भएर आफ्नो कन्फिडेन्ट लेभलहरू, आफ्नो कलाहरू, आफ्नो चाहिँ हरेक अभिनयहरू उहाँहरूले चाहिँ देखाउन पाउनु भएको छ। पहिला हाम्रो पालामा यस्तो थिएन, अहिलेको नानी बाबुहरूमा धेरै फरक देखेँ मैले, एकदम राम्रो गर्नुभएको छ।
अबको विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नराखिकन यस्ता अतिरिक्त क्रियाकलापहरू पनि स्कुलहरूले बढाइरहेको छ। विशेष गरी अहिले त अभिनय कक्षाहरू पनि विभिन्न विद्यालयमा सञ्चालित छ। यसले बच्चाहरूमा कस्तो प्रभाव पार्ला?
वास्तवमा किताबको ज्ञानले मात्रै हुँदैन, हाम्रो नानी बाबुहरूलाई पक्कै पनि एक्स्ट्रा एक्टिभिटिज को पनि आवश्यक छ। अहिलेको जेनेरेसन अनुसार, अहिलेको सिचुएसन अनुसार होइन, अहिलेको माहौल अनुसार उहाँहरूलाई अब नाटक अभिनय क्षेत्र, अनि अब डान्सको क्षेत्र, अनि त्यस्तै गरी अब कराते, सिङ्गिङ, डान्सिङ, हरेक कुराहरू अभिनय गर्ने उहाँहरूको चाहिँ जुन अवसरहरू छ होइन, एकदमै एकदम राम्रो गरेर चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ सामेल गराउनुपर्छ, सहभागी गराउनुपर्छ र एकदम आवश्यक पनि छ भन्न चाहन्छु म चाहिँ।
पढाइ सँगसँगै विद्यार्थीहरूलाई खेलकुद, गीत सङ्गीततर्फ उन्मुख गराउने योजना रहेको विद्यालय परिवारले जनाएको छ।